नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्समा म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो कार्यक्रममा हामी समाजमा विभिन्न सेक्टरमा रहेर काम गरिरहनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग चाहिँ कुराकानी गर्दै आइरहेका छौँ। आज हाम्रो बसाइमा हुनुहुन्छ नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा महिला विभाग प्रमुख पुष्पा भुसाल हुनुहुन्छ। पछिल्लो नेपाली राजनीति र उहाँ कानुन व्यवसायमा पनि दखल राख्नुहुन्छ। पछिल्लो राजनैतिक घटनाक्रम र देखिएका विभिन्न विवादका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
म महिला विभागबाट चाहिँ सुरुवात गर्न चाहेँ। महिला विभागको अवस्था के छ यति बेला, के के काम भइरहेछन्?
विशेष गरी महिला विभागको गठन भर्खरै भएको छ। पूर्णता भन्दा पनि केही 10 सदस्यीय हामीले विभाग बनाएका छौँ र हाम्रो उद्देश्य के हो भने पार्टीभित्र आन्तरिक लोकतान्त्रिकरणलाई अगाडि बढाउनको लागि समावेशी मुद्दा हाम्रो केन्द्रबिन्दु पनि भनेको छ। पार्टीको विधानले संविधानलाई को जनादेशलाई पनि मानेको छ र पार्टीको समावेशी प्रतिनिधित्वहरू छ, तर समावेशी प्रतिनिधित्व भएर मात्र पुग्दैन रहेछ। त्यसले एउटा नेतृत्व विकास पनि गर्दै पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा पनि उत्रिनको लागि महिला नेतृत्वहरूलाई तयार गर्नुपर्छ भने अर्कोतिर आम महिलाहरूका विषयमा, जनजीविकाको विषयहरूमा पनि आवाजहरू उठाउनु पर्ने भएकोले महिला विभागले त्यसतर्फ उन्मुख भएर कार्यक्रमहरू गर्ने भनेका छौँ। र हामीले भर्खरै एउटा निर्वाचन प्रणालीमा कसरी महिलाहरूलाई प्रत्यक्ष वा समानुपातिकमा प्रतिनिधित्व गराउँदै गर्दा कुन चाहिँ प्रणालीलाई हाम्रो समाजले, समाजको बनोटले स्वीकार गर्छ, त्यो किसिमबाट अब संविधान संशोधनमा जाँदै गर्दा त्यसको छलफल चलाउनुपर्छ भनेर पनि हामीले अगाडि बढायौँ।
हजुर।
र त्यस्तै हामी महिला सम्बन्धी विदेश नीतिसँग जोडेर, अरू अर्थतन्त्रसँग जोडेर पनि हामी छलफल गर्छौँ। र त्यति मात्रै होइन, हामीले देशभरिका नेपाली काङ्ग्रेसमा आबद्ध भएका महिलाहरूको नेतृत्व विकास र आगामी निर्वाचनको तयारीको लागि पनि हामीले सबै 77 जिल्लाहरूमा प्रदेश स्तरमा हामीले कार्यक्रमहरू गर्ने र महिला नेतृत्वहरूको एउटा अभिलेखहरू राखेर जो गाउँमा बसेका महिलाहरू, पार्टीको लागि काम गर्नुभएका महिलाहरूको मूल्याङ्कन सही ढङ्गबाट हुनुपर्दछ र भोलिको निर्वाचनमा चाहे स्थानीय प्रदेशको केन्द्रको निर्वाचन होस् वा पार्टीको निर्वाचन होस् वा पार्टीको पदाधिकारीका कुराहरू गरौँ, किनभने अहिले हामी के देख्यौँ भने दिन प्रतिदिन पार्टीको पदाधिकारी र नेतृत्व गर्ने ठाउँमा महिलाहरूको प्रतिनिधित्व घट्ने गएको छ। हिजोको दिनमा हामीले महिला सभापति, जिल्ला सभापति पाएका थियौँ भने आज महिला सभापति 77 जिल्ला हेर्ने हो भने महिला सभापतिको अवस्था छैन, प्रदेश प्रमुख छैन हामीसँग, केन्द्रको पदाधिकारी विधानले भनेको मात्रै एकजना मात्रै छ।
हजुर। हजुर।
भन्दाखेरि हामीले नीतिगत निर्णय गर्ने ठाउँमा पनि 33% महिलाहरूको प्रतिनिधित्व हुनुपर्छ भनेका छौँ।
हजुर।
त्यही भएर यो प्रतिनिधित्वको सवाल भनेको संरचनामा मात्रै भएर हुँदैन रहेछ।
हजुर।
संरचनामा प्रतिनिधित्व भएर मात्र नभइकन नीति निर्माण गर्ने ठाउँमा, चाहे दलको होस्, चाहे सरकारको होस्, चाहे समाजको होस्, कुनै पनि ठाउँमा नीति निर्माण गर्ने ठाउँमा कम्तीमा एउटा क्रिटिकल मास चाहिँ 33% महिला पुग्दै समानुपातिक समावेशी प्रतिनिधित्व 50% सम्म पुग्नको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मान्यता राखेर त्यो सिद्धान्तको आधारमा महिला विभागले आफ्ना कार्यक्रमहरू तय गरेछ।
हजुर। यो महिला नेतृत्वकै कुरा गर्दाखेरि अघि हजुर भन्नुभयो सभापतिका कुराहरू, केन्द्रीय सभापतिका विषयमा पनि कुरा उठिराखेका छन् होइन। प्रदेश र स्थानीय तहकै कुरा गर्ने हो भने महिलाले नेतृत्व नगरिरहेको नेपाली काङ्ग्रेसको यो परिप्रेक्ष्यमा पार्टीले चाहिँ महिलालाई व्यवस्था गर्यो अथवा महिला नै अग्रसर भएन, के लाग्छ?
अब दुईटा कुरा, एउटा अहिलेको संविधानले नै महिला प्रतिनिधित्वको सुनिश्चितता गर्यो। जस्तो स्थानीय कानुनले स्थानीयमा प्रमुख र उपप्रमुखमा एकजना महिला दिनै पर्ने भनेको कारणले चाहिँ दलहरू बाध्य भएर महिलाहरूलाई एउटा प्रशासकीय शक्तिको रूपमा रहेको प्रमुख भन्दा पनि एउटा न्यायिक काम गर्ने ठाउँमा उपप्रमुखमा चाहिँ महिलाहरूको सङ्ख्याहरू बढिरहेको हामीले देख्यौँ, बढी प्राप्त भएको देख्यौँ। तर यो पनि एउटा अवसर चाहिँ हो महिलाहरूको लागि। यो न्यायिक समितिको प्रमुखको रूपमा बसेर काम गर्नु भनेको सानो कुरा होइन, ठुलो चुनौतीपूर्ण काम हो।
हजुर।
किनभने प्रमुख भनेको प्रशासकीय कामहरू, साधन स्रोत सुविधाहरूलाई प्रयोग गर्ने हो भने उपप्रमुख भनेको न्यायिक समितिको प्रमुख भएर काम गर्नु भनेको त यो ठुलो, धेरै ठुलो चुनौतीको विषय पनि हो। तर पनि हामी के देख्छौँ भने महिलाहरू उपप्रमुखको रूपमा पनि एउटा सफलतापूर्वक यो चुनौतीलाई व्यवस्थापन गर्दै अगाडि बढेकोले महिलाहरू एक त निर्वाचन गरेर निर्वाचित भएर आउनुभयो, आम जनताको मतबाट निर्वाचित भएर आउनुभयो। त्यो भएर अहिले प्रश्न के छ भने महिलाहरूलाई प्रदेशमा वा प्रतिनिधि सभामा प्रत्यक्ष उम्मेद्वार बनाउँदा जित्नुहुन्छ र भन्ने छ। महिला मैत्री निर्वाचन वातावरण बनायो भने पक्कै महिलाहरू निर्वाचनमा जानको लागि उत्साहित हुनुहुन्छ, तर महिला मैत्री निर्वाचन वातावरण छ कि छैन अब यो छलफल पनि चलाउनु परेको छ।
हजुर।
दलभित्र दल बाहिर किन निर्वाचन आयोगले के भनेर दियो तथ्याङ्क भने निर्वाचनमा 42% रकम त आफ्नै पार्टीभित्रको कार्यकर्ता र नेतामा खर्च हुन्छ भनेपछि त्यसलाई कटौती गर्ने र त्यसलाई न्यूनीकरण गर्नको लागि पार्टीले आफ्ना आन्तरिक सङ्गठनलाई मजबुत गर्नु पर्यो, महिला सङ्घ सङ्गठनहरूलाई बढी सक्रिय गराउनु पर्यो र महिलामा भएका पार्टीमा भएका नेता कार्यकर्ता जहाँ पुरुषहरूको बाहुल्यता बढी छ उहाँहरू महिला मैत्री भइदिनु पर्यो, महिला उम्मेदवारहरू चुनावमा आउनको लागि वातावरण तय गरिदिनु पर्यो, खर्चिलो कम हुनु पर्यो, वातावरण राम्रो हुनु पर्यो।
हजुर। हजुर।
भन्दाखेरि के देखियो भन्दाखेरि हिजोको स्थानीय निर्वाचनले एउटा प्रमाणित के गर्यो भने उपप्रमुखमा महिलाहरू बढीभन्दा बढी आम जनताको माझबाट निर्वाचित भएर आउनुभयो, एक हैन जनताबाट स्वीकृत हुनुभयो। दोस्रो कुरा उहाँहरू न्यायिक समिति जस्तो एउटा चुनौतीपूर्ण पदमा पनि उहाँहरूले एउटा सफलतापूर्वक कामहरू अधिकांश महिला प्रमुखहरूले गर्नुभएको छ, किनभने विवादको विषयहरू त बाहिर आएको छैन नि, यसको अर्थ उहाँहरू त्यो पदमा बसेर राम्रो काम गर्नुभएको छ भन्दाखेरि अब त्यो नेतृत्वलाई कसरी बचाएर अब प्रमुखको रूपमा प्रमुखको उम्मेदवार कसरी बनाउने, उपप्रमुख जित्न सक्ने प्रमुख जित्न नसक्ने भन्ने त कुरै छैन नि, त्यो त पुष्टि भएन।
हजुर।
त्यही भएर हामी के देखिरहेछौँ भने यो महिलाहरूलाई उपप्रमुखबाट अब प्रमुखको रूपमा कसरी उम्मेदवारी दिन सकिन्छ, त्यसको लागि पार्टीको वडा अध्यक्षहरू, पार्टीको वडा अध्यक्षमा पनि महिलाहरूलाई कसरी हामीले पार्टीको जिल्ला कमिटीको नगरपालिकाको प्रमुखमा, किनभने त्यो टिकट सिफारिस गर्ने र टिकट दिने ठाउँ रहेछ। हाम्रो पार्टीको कुरा गर्ने हो भने जिल्ला कमिटीले गाउँपालिकाको प्रमुख उपप्रमुखको टिकट जिल्ला कमिटीले दिन्छ र प्रदेश कमिटीले नगरपालिकाको प्रमुख र उपप्रमुखमा टिकट दिने छ प्रचलन भन्ने बित्तिकै त्यो निर्णय गर्ने ठाउँमा प्रदेशको पदाधिकारीमा पनि महिलाहरू बढी पुग्यो भने टिकट बाँड्ने ठाउँमा पनि महिलाहरू बढी हुनुहुन्छ र जिल्ला कमिटीको पदाधिकारीमा बढी। त्यही भएर हामी दुइटैतिर कुरा गरिरहेछौँ।
यो स्थानीय तहको कुरा गरिराख्दाखेरि एकजना महिला चाहिँ उपप्रमुखको अनिवार्य भनेर भनिएछ नि। यो गठबन्धन र अनेक कुराले गर्दाखेरि केही नगरपालिका केही स्थानीय तहमा चाहिँ पुरुषहरू नै मेयर, पुरुषहरू नै उपमेयर हुने भइराख्नु भएको छ होइन। यसरी अधिकांश हेर्दाखेरि महिलाहरूका मुद्दा चाहिँ बढी नगरपालिकामा जाने गर्छन्। उपप्रमुख पुरुष नै भएको त्यो नगरपालिकामा चाहिँ महिलाहरूले जति महिला नै उपप्रमुख हुँदाखेरि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ त्यति राख्न नसकिरहेको अवस्था छ कि यो महिला मैत्री कसरी हुन्छ प्रमुख उपप्रमुख दुवै पुरुष हुँदाखेरि चाहिँ?
अनि यो एकदम राम्रो प्रश्न पनि हो होइन, राम्रो प्रश्न। समाजै महिला मैत्री बन्नुपर्छ भन्ने छ हाम्रो सोच, दृष्टिकोण, व्यवहार नै महिला मैत्री हुनुपर्छ। किनभने 51% जनसङ्ख्यालाई त हामी समतामूलक समाजको सृजना गर्ने भनेका छौँ।
हजुर।
आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा त्यो जनसङ्ख्यालाई अगाडि बढाउने भनेका छौँ भन्दाखेरि 51% महिलाहरूलाई सबलीकरणको दिशातिर अगाडि नबढाएसम्म मुलुकको समृद्धि विकास हुन पनि सक्दैन। तथ्याङ्कले यसलाई, डाटाले यसलाई पुष्टि पनि गरिसकेको छ। तपाईँले भने जस्तै हिजोको स्थानीय कानुनले चाहिँ एउटा महिला दिनुपर्छ भन्यो र गठबन्धन हुँदै गर्दाखेरि पार्टीले पुरुष दिएको अवस्था थियो। त्यो अभ्यासलाई अब त्यसबाट धेरै नकारात्मक बाहिर प्रभाव परेको हुनाले अहिले अब एकीकृत निर्वाचन कानुन जुन मस्यौदा गृह मन्त्रालयबाट क्याबिनेट अर्थ मन्त्रालयमा गएको छ छलफलको लागि, त्यसमा चाहिँ गठबन्धन भइहाल्यो भने पनि एउटा मात्रै यदि उम्मेदवार दिनु पर्यो भने महिला दिनुपर्छ भनेर अहिलेको नयाँ एकीकृत निर्वाचन कानुन विधेयकले त्यसलाई संशोधन गरेर लगेको छ।
हजुर। हजुर।
यसको अर्थ अब गठबन्धन भयो भने एउटा पार्टीले एउटा उम्मेदवार दिने हो भने महिला नै दिनुपर्छ भनेर सुनिश्चितता गरेको छ।
त्यो मिलाएर दिनु पर्यो।
यसलाई सदनबाट अब हुबहु पास गर्नुपर्छ।
हजुर।
अर्कोतिर 33% महिला उम्मेदवार उठाउनुपर्छ हरेक राजनीतिक दलले भनेर एउटा सकारात्मक संशोधन पनि गरेको छ। अब पार्टीले 33% महिला वडा अध्यक्ष खोज्नु पर्यो। अहिले त एउटा वडा सदस्य महिला, एउटा दलित समुदायबाट महिला दिएकोले हामी 41% स्थानीय सरकारमा महिलाहरूको प्रतिनिधित्व उत्साहजनक छ भनेका छौँ। तर अबको विधेयकले त 33% वडा अध्यक्ष नै महिला दिनुपर्छ हरेक राजनीतिक दलले भनेपछि अब दलभित्र महिला नेतृत्वलाई स्थापित गर्नु पर्यो, जनताको माझमा लिएर गएर निर्वाचन लडाउनको लागि अब दलले आफ्नो महिला उम्मेदवारलाई तयार गर्नु पर्यो। यो पनि एउटा सकारात्मक हो। र तेस्रो कुरा कस्तो लाग्यो भने अहिले प्रमुख उपप्रमुखको कुरा गरिसकेँ मैले, एउटा मात्रै दिने हो भने महिला दिनुपर्छ।
हजुर।
अनि अर्को सकारात्मक के हो भने तपाईँको प्रदेशमा र प्रतिनिधि सभामा 33% महिला उम्मेदवार हरेक दलले दिनै पर्छ भन्ने लेखेको छ। अब त्यसको लागि पनि महिला मैत्री निर्वाचन प्रणालीलाई कसरी अगाडि बढाउने, महिला निर्वाचन क्षेत्र बनाउने कि महिलालाई ब्लकको रूपमा अरू अरू उम्मेदवारसँगै उठाएर चुनाव लडाउने कि, जस्तो अमेरिकामा राष्ट्रपति जिते उपराष्ट्रपति जित्ने हो, राष्ट्रपति हार्यो उपराष्ट्रपति हार्ने हो ब्लकबाट, हामीहरूमा पनि त्यही किसिमबाट ब्लक सिस्टम गरेर महिलाहरूलाई र अरू दलित समुदायहरूलाई त्यसरी ब्लकमा लिएर गएर निर्वाचन जनताको माझमा लिएर जाने बित्तिकै के हुन्छ भने मतहरू पनि ट्रान्सफर हुँदैन, आफू जित्नको लागि मत ट्रान्सफर गर्ने अभ्यास पनि छ, त्यो पनि रोकिन्छ।
हजुर। हजुर।
अर्कोतिर खर्च पनि कम लाग्ने हुन्छ र पार्टीभित्र के हुन्छ भने त्यो समावेशी नेतृत्वहरू पनि जनताकै मतबाट जित्ने सम्भावनाहरू बढेको हुन्छ। र अर्को साइडमा मैले फेरि पनि के भने तर उपयुक्त पात्रलाई उम्मेदवारले जनताप्रिय समाजले स्वीकार गर्ने राम्रो नेतृत्व तयार गर्नुपर्ने हुन्छ। त्यो टिकट दिनुपर्ने हुन्छ पार्टीले।
हजुर।
टिकट दिने ठाउँमा पनि महिलाहरू त्यो ठाउँमा हुनु पर्यो पर्याप्त मात्रामा। त्यसको लागि हामी के भनिरहेछौँ भने अब यतातिरको मात्रै कुरा नगरौँ, पार्टीभित्र पनि पार्टीको संरचनामा वडा अध्यक्षमा महिलाहरूको सुनिश्चितता गर्नु पर्यो होइन, पालिकाको प्रमुखमा गर्नु पर्यो, अनि त्यसो जिल्लामा पदाधिकारीमा महिलाहरूको सुनिश्चितता, सभापति कति बनाउने त भनेर सुनिश्चितता गर्नु पर्यो र त्यस्तै प्रदेशमा पनि सुनिश्चितता गर्नु पर्यो, केन्द्रमा पनि सुनिश्चितता गर्नु पर्यो। जसले गर्दा पार्टीको जुन अहिले राजनीतिक दल सम्बन्धी कानुनले त समावेशी हुनुपर्छ भनेछ, पुगेन त्यतिले। राजनीतिक दल सम्बन्धी कानुन संशोधन गरेर अब पार्टीको हरेक संरचनामा 33% महिला प्रतिनिधित्व भनेर पुगेन, निर्णय गर्ने ठाउँमा पदहरूमा जस्तो भनौँ नि नेपाली काङ्ग्रेसको केन्द्रीय पदाधिकारीमा, संसदीय बोर्डमा, कार्य सम्पादनमा, त्यस्तै अरू पार्टीहरूको पोलिट ब्युरोहरू हुन्छ, त्यसमा महिलाहरूको 33% समावेशी चेहराको प्रतिनिधित्वलाई सुनिश्चितता कसरी गर्ने भनेर राजनीतिक दल सम्बन्धी कानुनमा पनि संशोधनको खाँचो रहेको छ।
हजुर। यो टिकट वितरणकै कुरा गर्ने हो भने पार्टीभित्रकै गुट उपगुट अनि भागबन्डाको कारणले चाहिँ ती बाँडिँदाखेरि सक्षम र नेतृत्व गर्ने क्षमता भएका महिलाहरू चाहिँ पछाडि परिरहेको अवस्था छ। तपाईँ महिला विभागको प्रमुख पनि हुनुहुन्छ। यसलाई आगामी निर्वाचनमा चाहिँ सक्षम महिला नेतृत्वमा पुर्याउनका लागि चाहिँ कस्तो भूमिका निर्वाह गर्ने रणनीति बनाइराख्नु भएको छ?
अब यो हामीले गम्भीरतापूर्वक लिएका छौँ, किनभने एउटा लामो इतिहास सङ्घर्षबाट जनताको अधिकार, मुलुकको स्वाधीनताको लागि लडेर आएको नेपाली काङ्ग्रेस पार्टी होइन, विभिन्न पार्टीहरू आफ्नो एउटा पृष्ठभूमिबाट आउनुभएको छ, हरेक पार्टीले एउटा आन्दोलनबाट स्थापित हुनुभएको पार्टीहरू पनि छ। त्यही भएर त्यो पार्टीभित्र एउटा यो तपाईँले भनेको प्रश्न एउटा चुनौतीको रूपमा छ। यसलाई व्यवस्थापन गर्नको लागि मलाई लाग्छ दुई किसिमबाट यसलाई लिनुपर्छ। विगतमा हामीले 64 सालपछि जुन अभ्यास अगाडि बढाएका थियौँ, प्रत्यक्ष र समानुपातिकमा एउटा जुन किसिमबाट हामीले बढायौँ अभ्यास, प्रत्यक्षमा त निसन्देह जनता जनप्रिय, अलिकति राम्रो, इमान्दार होइन उम्मेदवारलाई पार्टीले तय गर्नुपर्छ, किनभने यो त पार्टीले जिताउने होइन, यो त जनताले जिताउने पनि हो।
हजुर।
पार्टीले त लिड मात्रै गर्ने हो, पार्टीको नेताले त अभियानमा प्रचारक भएर अगाडि बढ्ने हो। तर जनता जनप्रिय उम्मेदवारको तय गर्नुपर्छ, त्यसको तयारी गर्नु पर्यो एउटा। र दोस्रो कुरा के देखिन्छ भन्दाखेरि तपाईँले भने जस्तै अब समानुपातिक प्रणालीतिर पनि जुन प्रश्न उठेको छ, यसले पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणलाई पनि कमजोर गराएको छ।
हजुर।
यसले पार्टीभित्र गुट उपगुटको पनि सृजना गरिदियो होइन।
हजुर। हजुर।
समानुपातिक निर्वाचन प्रणालीले गुट उपगुटको सृजना गर्ने बित्तिकै पार्टी कमजोर भयो, अनि आन्तरिक लोकतान्त्रिकरणमाथि पनि प्रश्न चिन्ह लाग्यो, अनि बाहिरबाट जनताको पनि पार्टीप्रतिको विश्वसनीयता घट्यो। यसले गर्दा समग्र मुलुकको लोकतन्त्र कमजोर हुँदै गयो। तर त्यसलाई त्यो कमजोर लोकतन्त्रले त निसन्देह हामीले प्राप्त गरेको नयाँ संविधानलाई अगाडि बढाउनको लागि त मद्दत गर्दैन। तर अब तपाईँले भने जस्तै अब समानुपातिक निर्वाचन प्रणालीलाई पार्टीभित्रको एउटा आन्तरिक लोकतान्त्रिकरण भनेको एउटा विधि, एउटा मापदण्ड तय गरेर उदाहरणको रूपमा नेपाली काङ्ग्रेसको महाधिवेशनबाटै समानुपातिक निर्वाचनमा जानेहरूको लिस्टहरू लिएर गएर त्यहीँबाट निर्वाचन गराएर, जस्तो अरू देशहरूमा पनि हामी भर्खरै हेऱ्यौँ, अमेरिका जस्तो ठुलो देशमा त राष्ट्रपति चाहिँ आफ्नो कन्भेन्सनबाट पार्टीले अनुमोदन नगराएसम्म आधिकारिक उम्मेदवार हुँदैन थियो भने हामीमा पनि समानुपातिक निर्वाचन प्रणालीलाई पार्टीभित्रको एउटा मापदण्ड तय गरेर त्यहाँको आन्तरिक निर्वाचनबाट, महाधिवेशनको मार्फतबाट निर्वाचनबाट तय गरेर त्यहाँबाट 1 2 3 4 भनेर समावेशी चेहराहरूको पुरुष होस् वा महिला होस्, त्यो भयो भने दुईटा फाइदा हुन्छ।
हजुर। हजुर।
एउटा हामी प्रत्यक्ष निर्वाचनमा महिलाहरू समावेशी प्रतिनिधित्व तयार गर्ने बित्तिकै अहिले के भयो भने समानुपातिक निर्वाचन प्रणाली भनेको पुरुष महिलाहरूको लागि मात्रै हो भन्ने एउटा भाष्य जुन बाहिर तय भएको छ त्यो हामी स्वीकार गर्न सकिराखेका छैनौँ।
हजुर।
त्यो भाष्यलाई पनि गलत हो है भन्नको लागि त्यो समानुपातिक समावेशी भनेको त पुरुष समुदायलाई पनि हो नि। अहिले पुरुष समुदायको तपाईँ हेर्नुहोस् नि, दलित समुदायको पुरुषहरूलाई अहिले पनि हाम्रो समाजले सहजै स्वीकार गर्नको लागि गाह्रो छ।
हजुर।
त्यही भएर पार्टीले आफ्नो उम्मेदवारको हेर्दाखेरि त्यहाँ दलित पुरुष एकदमै कम न्यून हुनुहुन्छ नि, तर उहाँहरूलाई समानुपातिक निर्वाचन प्रणालीबाट हामी संसदमा लिएर जानु परेन, पर्यो नि। त्यही भएर मलाई के लाग्छ भने यो यसलाई चाहिँ तपाईँले भने जस्तै आन्तरिक गुट उपगुटलाई समाप्त गर्नको लागि, पार्टीको आन्तरिक लोकतान्त्रिकरणलाई स्थापना गर्नको लागि, पार्टीप्रति जनताको विश्वास बढाउनको लागि, किन हामी त बढीभन्दा बढी जनता हाम्रो पार्टीमा आउन्, लोकतान्त्रिक पार्टीमा आओस् भनेर लोकतान्त्रिक पद्धतिबाट हामी लोकतान्त्रिक शैलीबाट अगाडि बढ्छौँ भन्ने हो नि। त्यही भएर हामी वामपन्थी पार्टीभन्दा हाम्रो शैली नै लोकतान्त्रिक शैली हो भनेर भन्छौँ नि। आफूलाई फरक देखाउनेले त व्यवहारमा पनि फरक देखाउनु पर्यो र पार्टीलाई मजबुत बनाउनु पर्यो।
हजुर।
त्यही भएर मलाई के लाग्छ भने यो पार्टीले आफ्नो विधानबाट पनि यसलाई तय गर्न सक्छ होइन, म अरू पार्टीभन्दा बढी लोकतान्त्रिकरण छु है भनेर पार्टीले, किनभने मलाई सम्झना छ हाम्रो सभापति शेरबहादुर देउवा सभापति भएको बेलामा प्रजातान्त्रिक काङ्ग्रेसले विधानमा थिएन, संविधानमा थिएन, तर त्यहाँ कदमजङको सिद्धान्तलाई ल्याएर केन्द्रीय समितिमा सबै क्लस्टरका महिला र पुरुषहरूलाई त्यहाँ निर्वाचनको माध्यमबाट लिएर आएको हो नि।
हजुर।
त्यही भएर पार्टीको के भने हरेक कुरालाई विधान र संविधानले मात्रै गाइड गर्नुपर्छ भन्ने छैन। हरेक पार्टीले आफू कतिको लोकतान्त्रिकरण छौँ भन्नको लागि पार्टीभित्र विधानलाई पनि संशोधन गरेर अभ्यासबाट पनि हामी देखाउन सक्छौँ। त्यही भएर तपाईँले भने जस्तै समानुपातिक समावेशी प्रणालीले गुट उपगुटको सृजना गर्यो, अब त्यसबाट त पार्टी कमजोर भयो, पार्टीप्रतिको दृष्टिकोण नकारात्मकतिर अगाडि बढ्यो। त्यो पार्टीभित्र यो बहसलाई पनि हामी गम्भीरतापूर्वक अब छलफल अगाडि बढाउनेछौँ।
यो समावेशी नेतृत्वको कुरा गर्ने महिला नेत्रीहरू जो नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, कुरा गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ सङ्गठन विस्तारमा चाहिँ पुरुषले जत्तिकै योगदान चाहिँ कतिको दिनुभएको छ?
अब यो यस्तो हो, त्यसलाई योगदानको कुरा गर्ने भने अब राजनीतिक आन्दोलनसँगै महिला आन्दोलन प्रारम्भ भएको नेपालमा। अझ महिला आन्दोलन त त्योभन्दा पनि पहिला प्रारम्भ भयो।
हजुर।
योगमायाको महिला अधिकारसँग जोडिएकादेखि लिएर 4 सालको मङ्गलादेवी सिंहको महिलालाई मतदान दिनुपर्छ भन्ने राजनीतिक अधिकार हेर्ने हो भने होइन, यो ऐतिहासिक होइन नि।
ती ऐतिहासिक कुरा भए।
अब तपाईँले बेलायतको म्याग्ना कार्टा बनेको 30 वर्षपछि त्यहाँका महिलाहरूले भोटिङ राइट प्राप्त गर्नुभयो होइन।
हजुर।
अब त्यत्रो ठुलो देशमा पनि त्यस्तो हुन्छ भने हामीहरूमा त 4 सालमै सुरुकै वैधानिक कानुनमा महिलाहरूलाई अधिकार नदिँदा, राजनीतिक अधिकार नदिँदा, पार्टीहरू आफ्नो मुभमेन्टमा अगाडि नबढ्दाखेरि पनि, सङ्गठन नबन्दाखेरि पनि महिला सङ्घले नेपाली काङ्ग्रेस 3मा सङ्गठन भयो र 4मै महिला सङ्घले अरू वामपन्थी पार्टीका नेतृत्वहरू मङ्गलादेवी सिंहले साना प्रधान लगायतका साधना प्रधानसँग सडकमा उत्रेर राणा विरुद्ध सडक आन्दोलन गरेर आम नेपाली महिलाले राजनीतिक अधिकार प्राप्त गरेको हो नि। तर यो के हो भने तपाईँको राजनीतिक अधिकार सँगसँगै महिला आन्दोलन पनि सँगै अगाडि बढ्यो।
हजुर।
तर के देखिन्छ भने हरेक अनि त्यसपछि राजनीतिक आन्दोलनमा महिलाहरू सडकको आन्दोलनमा अत्यधिक फ्रन्ट लाइनमै आएर आन्दोलन गरेको, किनभने परिवर्तन कसलाई चाहिएको थियो भने महिलालाई चाहिएको थियो, अधिकार कसलाई बढी चाहिएको थियो भने महिलालाई चाहिएको थियो।
हजुर।
त्यही भएर त्यो 5% लिएर अहिले आएर 33% सम्मको प्रतिनिधित्वको परिणाम त महिला आन्दोलनबाट आएको हो नि, सम्झिने हो भने।
हजुर। हजुर।
त्यस्तै महिलाहरूको अंश र वंशको अधिकारका कुराहरू, पैतृक सम्पत्तिका कुराहरू, नागरिकतामा आमाको अधिकारका कुराहरूदेखि लिएर गर्भपतनका अधिकारका कुरा, यी सबै मुभमेन्टले स्थापित गरेका हुन्। यो कुनै
म नेपाली काङ्ग्रेसकै सङ्गठनको कुरा गर्दैछु, ती राष्ट्रिय राजनीतिका कुरा भए, मुद्दाका विषय भए होइन। नेपाली काङ्ग्रेसभित्र चाहिँ जो समावेशी महिला नेतृत्वको कुरा गरिएको छ, उहाँ नेत्रीहरूले चाहिँ नेपाली काङ्ग्रेस पार्टी सङ्गठन विस्तारका लागि चाहिँ कतिको योगदान दिनुभएको छ?
अब यसमा सबभन्दा ठुलो कुरा के भने हामीले नेपाली काङ्ग्रेसभित्र सक्रिय सदस्यताहरूमा महिलाहरूको सङ्ख्या बढाउनु पर्ने आवश्यकता छ होइन। सक्रिय सदस्यता हेर्ने हो भने महिलाहरूको पुरुषको तुलनामा महिलाहरूको सक्रिय सदस्यता कम नै भएको छ। दोस्रोतिर मैले भने वडा अध्यक्षदेखि लिएर जिल्ला अध्यक्ष र पालिका अध्यक्ष जुन पार्टीको सङ्गठनमा छ, प्रदेशको जुन पदाधिकारी र केन्द्रको पदाधिकारी छ, त्यसमा महिलाहरूको अत्यन्त न्यून उपस्थिति देखिन्छ।
हजुर।
यस कारण त्यहाँ पनि बढाउनुपर्छ। हामी आन्तरिक रूपबाट अब कसरी वडा अध्यक्षहरूलाई विधानमै त्यसलाई सुनिश्चितता नगरेसम्म महिलाहरूले त्यो ठाउँ चाहिँ पाउन गाह्रो छ। किनभने अहिले पनि पार्टीभित्र एउटा के छ, पुरुष प्रधान सोच चाहिँ हाबी रहेको छ। हामी जहिले पनि राजनीतिलाई कहाँ जोड्यौँ भने राजनीतिलाई शक्तिसँग जोडेका छौँ, पावरसँग जोडेका छौँ।
हजुर।
महिलाहरूले राजनीतिलाई परिवर्तनसँग जोडेका छौँ, पहिचानसँग जोडेका छौँ, होइन, प्रतिनिधित्वसँग जोडेका छौँ, अधिकारसँग जोडेका छौँ। हेर्नु नि, एउटा महिलावादी दृष्टिकोणबाट राजनीति र पुरुषवादी दृष्टिकोणबाट राजनीति फरक छ। होला, कतिपय पुरुषहरूले पनि आन्दोलनसँग राजनीतिलाई जोड्नु भएको छ, तर अधिकांश महिलाहरू, मलाई त 100% महिलाहरूको राजनीति भनेको अधिकार र पहिचान र शक्ति स्रोतसँग जोडिएको छ, होइन, अधिकार।
अनि नेपाली काङ्ग्रेसकै महिला नेत्रीहरू जो राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने प्रधानमन्त्री अथवा अध्यक्ष, राष्ट्र अध्यक्ष, राष्ट्रपतिको त्यो पदमा चाहिँ कहिले देख्न पाउँछन्?
होइन, तपाईँलाई मैले फेरि दोहोऱ्याएँ, यो पद भनेको के रहेछ भने राजनीतिको प्रधानमन्त्री पद, मुख्यमन्त्री पद, यता हामी पावरसँग जोड्यौँ कि यो निर्णय गर्ने ठाउँमा बसेको छु म, नीति निर्माण गर्नेको केन्द्रबिन्दु हुँ भन्दा पनि त्यो पावरसँग जोडिएको पद भयो, पावरसँग जोडिएको भयो।
हजुर।
र दोस्रो कुरा, पार्टीभित्र निर्णय गर्ने ठाउँ जहाँ छलफलहरू चलाउँछौँ नि, त्यहाँ महिलाको उपस्थिति न्यून।
हजुर।
अहिले पनि तपाईँ हेर्ने हो भने संसदीय बोर्डमा, काङ्ग्रेसको संसदीय बोर्डमा 2 वा 3 जना भन्दा बढी महिलाहरूको उपस्थिति हुँदैन।
हजुर।
पदाधिकारी हेर्ने हो भने एकजना सहमहामन्त्री बाहेक अरू हुनुहुन्न पदाधिकारीको बैठकमा हेर्ने हो भने, होइन।
हजुर। हजुर।
भन्दाखेरि अब त्यो त्यहाँभित्र पनि त आवाज उठाएर एकबद्ध भएर महिलाको पक्षमा लडाइँ लड्नको लागि त एउटा क्रिटिकल मासको उपस्थिति त चाहियो नि। त्यो कारणले पनि के भयो भन्दाखेरि महिलाहरू तपाईँले भने जस्तै मुख्यमन्त्री महिला हुन नपाउने, महिलाहरूको चर्चा नै नआउने, होइन।
हजुर।
महिला सांसद त हुनुहुन्छ नि, तर महिला सांसदहरू प्रदेशमा त हुनुहुन्छ नि, तर एकदम एक से एक हुनुहुन्छ नि, तर उहाँहरूको चर्चा पनि चल्दैन। किन चल्दैन भने चर्चा चल्ने ठाउँमा पुरुष मात्रै हुनुहुन्छ त्यहाँ निर्णय गर्ने। केन्द्रमा पनि हेर्ने हो भने पदाधिकारी बस्नुभयो भने एकजना महिला मात्रै हुनुहुन्छ। तर महिलाहरूको बारेमा मन्त्री महिला बनाउनु पर्छ है भन्ने कुरामा महिला मन्त्री 33% बनाउनु पर्छ भनेर यो संविधानले त समानुपातिक समावेशी नै भनेछ, 50% बनाउनु पर्छ हरेक पार्टीले भनेको छ, जनादेश त यो संविधानले त्यही दिएको छ नि। त त्यसको कार्यान्वयन गर्ने ठाउँमा के देख्छौँ भने पार्टी पुरुष प्रधान सोच भएको कारणले, सोच भएको भने मैले सोच भएको कारण किनभने मैले किन सोच भन्दैछु भने मतदाता त महिला र पुरुष हाराहारी हो नि, त्यही मतदाताबाट जितेर आउने पुरुष नेतृत्वहरूले त्यो मतदाताको कदर गर्नको लागि पनि तपाईँले भने जस्तै प्रमुख ठाउँहरूमा महिलाहरूलाई 7वटा प्रदेशमा महिला दिँदै गर्दा, एउटा पार्टीले 3टा मुख्यमन्त्री दिँदै गर्दा एकजना महिला मुख्यमन्त्री दिँदा त त्यो पार्टीकै छवि राम्रो हुन्छ नि।
हजुर। हजुर। हजुर।
त्यो यो मुद्दा अब पार्टीभित्र अत्यन्त गम्भीरतापूर्वक हामी कहाँ मात्रै सीमित भयौँ भने प्रतिनिधित्व मात्रै सीमित भयौँ। 33% महिला सांसद, 33% महिला सांसद त आज होइन नि, 64 सालदेखि अन्तरिम संविधानदेखि जुन अन्तरिम संविधान अन्तरिम व्यवस्थापन जुन 62-63 सालको पुनः स्थापना भएपछि संसदमा हामी हेर्दै जाँदाखेरि महिलाहरूको प्रतिनिधित्व त एकदम राम्रै उत्साहजनक ढङ्गबाट भयो र त्यस पश्चात पहिलो संविधान सभा, दोस्रो संविधान सभा, त्यसपछि यो संविधान जारी भइसकेपछि त झन् 33% महिला सांसदको त सुनिश्चितता भयो।
सङ्ख्यात्मक रूपमा मात्रै।
तर प्रतिनिधित्वले मात्रै महिला नेतृत्वलाई स्थापित गर्दैन, किनभने प्रतिनिधित्वले मात्रै अर्थपूर्ण भूमिका हुँदैन रहेछ। र अर्थपूर्ण भूमिका खेल्नु पर्यो भन्ने प्रश्न आइसकेको छ।
हजुर।
33% महिला सांसद भएर पुगेन भन्ने छ नि, तर अर्थपूर्ण भूमिका खेल्नको लागि त अब महिलाहरूलाई नीति निर्माण गर्ने ठाउँमा पुर्याउनु पर्यो, मन्त्रीहरूमा महिलाहरू दिनु पर्यो, मुख्यमन्त्री महिलाहरू दिनु पर्यो, प्रदेश प्रमुख पठाउँदा महिलाहरू पार्टीले पठाउनु पर्यो, मन्त्री बनाउँदाखेरि मन्त्री बनाउनु अगाडिकै तयारीमा महिला मन्त्रीहरू राम्रा मन्त्रालयहरू होइन महिलाहरूलाई दिनु पर्यो।
यो आफूलाई लोकतान्त्रिक अब्बल पार्टी मानिने नेपाली काङ्ग्रेसभित्रै यस्ता कुराहरू सुन्दा चाहिँ विडम्बना होइन?
होइन, विडम्बना भन्दा पनि मलाई के लाग्छ भने अब यो प्रतिस्पर्धामा राजनीति गयो, त्यही भएर हामी चुनावलाई पनि प्रतिस्पर्धामा लिएर जान चाहिरहेछौँ नि।
हजुर।
हामीले समानुपातिक समावेशी निर्वाचन प्रणाली पनि प्रतिस्पर्धाको निर्वाचनमा जानुपर्छ भनेर आन्तरिक पार्टीभित्र निर्वाचनको माध्यमबाट मात्रै समानुपातिकमा के अरे समानुपातिक समावेशी निर्वाचन प्रणालीबाट संसदमा जानुपर्छ भनिरहेछौँ नि। किन यसलाई अर्थपूर्ण बनाउनु पर्यो प्रतिस्पर्धाबाट, पार्टीभित्रै प्रतिस्पर्धा गरेर महाधिवेशनबाट 1 2 3 4 जसलाई भन्नुहुन्छ देशभरिको महाधिवेशन प्रतिनिधि उहाँ हो निर्णायक मण्डल, उहाँहरूले पठाउने।
हजुर।
त्यही भएर अहिले के भयो भने यो जब आलोचना हुन्छ, जब समाजबाट नकारात्मक सोच हुन्छ, त्यो नकारात्मक सोच फेरि पार्टीमा मात्रै होइन कि समग्र मुलुकको सिस्टममा त्यसले प्रभाव पारेको हुन्छ।
अब नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति महिला हुनेमा चाहिँ कतिको त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
यो सम्भावना भन्ने कुरा अब अहिले पनि पार्टीभित्र मैले फेरि पनि दोहोऱ्याएँ, जबसम्म हामी पार्टीमा सक्रिय सदस्य महिलाहरू बढाउँदैनौँ एक, जबसम्म हामी अर्थपूर्ण ठाउँमा, जस्तो मैले भर्खरै भने नि, पार्टीको प्रमुख ठाउँहरू वडादेखि लिएर केन्द्रको प्रमुख ठाउँहरूमा पार्टीभित्र महिलाको त्यो निर्णायक ठाउँमा महिलाहरू चुनाव लडेर जबसम्म हामी पुग्दैनौँ होइन, निर्णय गर्ने ठाउँमा पहिला पुग्नु पर्यो नि।
हजुर।
अनि निर्णय गर्ने ठाउँमा पुगिसकेपछि त त्यहाँ निर्णय प्रभावित हुन्छ, निर्णायक मण्डलमा पुगेपछि प्रभावित हुन्छ। र हाम्रो पार्टीमा पनि तपाईँले भने जस्तै पार्टीमा आन्दोलन गरेर जेलनेल गएर होइन, राजनीतिक आन्दोलनसँगै पुरुष सडकमा हुँदा महिलाको चेहरा पनि त थियो नि।
हजुर। हजुर।
पार्टीमा के सडक आन्दोलन गर्दा महिलाको उपस्थिति थिएन र? थियो नि। तर केवल पुरुषहरूले मात्रै आन्दोलन गरेर ल्याएको परिवर्तन त होइन नि, महिलाहरू पनि सडकमा उत्तिकै, महिलाहरू 4 सालदेखि अहिलेसम्मको हरेक आन्दोलन हरेक सडकमा महिला नेतृत्व हुनुहुन्थ्यो। भन्दाखेरि महिला नेतृत्व भएको कारणले उहाँहरूलाई त हक छ नि, त्यो ठाउँमा जाने अधिकार त छ नि।
हजुर।
तर के भने निर्णय गर्ने ठाउँमा महिलाहरूको उपस्थिति अत्यन्त न्यून भएको कारणले महिलाहरूले त्यो ठाउँ पाउन सकेका छैनौँ।
यी आन्दोलनहरूमा चाहिँ जति सक्रिय रूपमा महिलाहरू लाग्नुहुन्छ, नेतृत्व लिने बेलामा चाहिँ त्यत्तिकै सक्रियता नदेखाउनु भएर हो कि?
त्यस्तो होइन, पार्टीको संरचनाकै निर्णय गर्ने ठाउँमा महिलाहरूको उपस्थिति निर्णायक मण्डलमा अत्यन्त कम भएको कारणले पनि महिलाहरूले त्यो अवसर प्राप्त नगरेको हो। एउटा हामी अहिले त्यो समीक्षा गरिराखेका छौँ। तर अब महिलाहरूलाई निर्णायक ठाउँमै कसरी पार्टीको निर्णायक ठाउँमै महिलाहरूलाई बल्ल त्यो महिलाहरूको अर्थपूर्ण भूमिका हेर्न पाइयो नि। हामी बाहिर बसेर जति लबिङ गर्छौँ, त्यो निर्णायक ठाउँमा गएर त्यहाँभित्र हामी लबिङ गर्दा केही न केही हाम्रो उपलब्धि त प्राप्ति हुन्छ नि हामीलाई।
हजुर।
तर हामी के सोचिरहेछौँ भने देशभरिका महिलाहरू काङ्ग्रेसमा लागेका, गाउँमा दुःख गरेर सङ्गठनमा उत्तिकै लागेको, पुरुषले जति काम गर्ने महिलाले पनि उत्तिकै काम गर्ने, तर महिलाले किन प्राप्त गरिरहेको छैन त? होइन, परिणाम त प्राप्त भइरहेको छैन। तर यो कुराको अब पार्टीभित्र अत्यन्त एकदम गम्भीरतापूर्वक यसलाई छलफल गर्नुपर्ने र ती महिलाहरू जो दूर दराज हुनुहुन्छ, जो केन्द्रमा आएर नेतासँग पार्टीको नेतृत्वसँग भेट्न नसक्ने तर गाउँमा बसेर दुःख गर्नुभएको छ, त्यो अभिलेख राख्ने काम पनि महिला विभागले गर्नु पर्यो, पार्टीले पनि गर्नु पर्यो।
हजुर।
अनि मात्र के हुन्छ भने अर्थपूर्ण ढङ्गबाट मेरो मूल्याङ्कन हुने रहेछ है म काम गर्दाखेरि भन्ने हुन्छ। र तपाईँले भने जस्तै आन्दोलनमा चाहिँ समग्र समाजको हामीलाई समर्थन चाहिएको हुन्छ, यस कारण महिलाको उपस्थिति हुन्छ। तर त्यसपछि राजनीति गर्ने त सीमित हो नि, तर सीमितभित्र पनि हामी फेरि त्यो मूल्याङ्कन गरेर कसरी महिलाहरूलाई पार्टीभित्र प्रमुख ठाउँहरूमा स्थापित गर्ने एउटा कुरा।
हजुर। हजुर।
अर्कोतिर इच्छा शक्ति के हुन्छ भने महिलाहरूको पनि इच्छा शक्ति, एउटा मिसन र प्रतिबद्धता।
हजुर।
म पनि पार्टी सभापतिको तयारी गर्छु है, म क्षेत्रीय सभापतिको तयारी गर्छु है, एटलिस्ट उम्मेदवार बनेको देखिनु पर्यो। चुनावमा जित्ने हार्ने आफ्नो कुरा हुन्छ, तर प्रारम्भ कहाँबाट गर्ने भने उम्मेदवारीबाट। त्यही भएर के हो भने म अब वडा अध्यक्षमा उठ्छु, म अब क्षेत्रीय सभापति उठ्छु, म अब जिल्ला सभापति उठ्छु, म नगर सभापति उठ्छु भन्ने उम्मेदवारीको तय हुनु पर्यो।
हजुर।
त्यसको लागि के चाहियो भने इच्छा शक्ति चाहियो।
इच्छा शक्ति चाहियो।
वातावरण त बनेकै छ होइन, वातावरण त अब पनि नबने कहिले भन्छ। त्यही भएर हामीले के भन्छ त्यसलाई प्रारम्भ गर्नु पर्यो एक। दोस्रो कुरा के देखिनु भने इच्छा शक्ति एकातिर छ, हामी सक्छौँ भने पार्टीको विधानमा नै त्यसलाई सुनिश्चित गर्छौँ। पदलाई सुनिश्चित गरेपछि त नेतृत्व त तयार हुनु पर्यो नि होइन।
हजुर।
त्यही भएर त्यो एउटा रणनीतिक ढङ्गबाट हामी राजनीतिलाई अगाडि बढायौँ भने मलाई के लाग्छ भने यो देशले छिटै पार्टीभित्रबाट प्रधानमन्त्री, मुख्यमन्त्री, प्रदेश प्रमुख पाउन सकिन्छ भने अर्कोतिर फेरि पार्टीकै निर्णय गर्ने निर्णायक मण्डलमा महिलाहरूको उपस्थिति बढाउन सकिन्छ।
हजुर। अब म यो पछिल्लो समय सामाजिक सञ्जाल र मिडियाहरूमा चाहिँ एकदमै व्याप्त रूपमा छाएको विषयवस्तुमा प्रवेश गर्न चाहे, सहकारी काण्ड। तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र कानुन विषयमा पनि दखल राख्नुहुन्छ, कानुन व्यवसायी पनि हुनुहुन्थ्यो। यो रवि लामिछानेलाई चाहिँ कानुनी कटघरामा ल्याउने उद्देश्य हो कि अथवा अहिलेको सरकार तपाईँको पार्टीकै सरकार हुनुहुन्छ अथवा पीडितलाई न्याय दिने कुरा हो?
यसलाई दुई तिनवटा कोणबाट हेरौँ। एउटा चाहिँ अब सहकारीमा अहिले तथ्याङ्क आइरहेछ 75 लाख जनताहरू सहकारीमा आफ्नो भविष्य खोजिराखेको एउटा। दोस्रो, मध्यम परिवार र तल्लो परिवारहरूले सहकारीमा आफ्नो लगानी अत्यन्त धेरै गरेको पनि हामी पाउँछौँ होइन, आफ्नो सन्तानलाई भोलि शिक्षा दीक्षा दिनको लागि त्यसमा लगानी पनि बढी गरेको कारणले पनि यो सहकारीको यो मुद्दा चाहिँ अत्यन्त पेचिलो र अत्यन्त गम्भीरतापूर्वक यसलाई अगाडि बढाउनु पनि पर्ने हुन्छ, दोस्रो कुरा।
हजुर। हजुर।
अनि तेस्रो कुरा मलाई के लाग्छ नि, माननीय रवि लामिछानेको मात्रै कुरा होइन, यो के हो भने अब यो अहिले सदनमा जुन किसिमबाट उहाँ हिजो गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्रीसम्म हुनुभयो र उहाँ आबद्ध भएको संस्थामा सहकारीको रकम अपचलन भएको भन्ने कुराहरू बाहिर आइसकेपछि पीडितहरूले उजुरीहरू दिइसकेपछि सदनमा यो विषय उठेको, जनताको माग अनुसार नेपाली काङ्ग्रेसले र अरू पार्टीले यसलाई चाहिँ सदनमा उठाएर एउटा समिति बनेको।
हजुर।
एउटा कुरा के हुन्छ भने मलाई अहिले के लागिरहेको छ, यो रवि लामिछाने, माननीय रवि लामिछानेको कुरा मात्रै होइन, यसलाई दुई तिनवटा कोणहरूबाट हेर्नुपर्छ। एउटा के देखिन्छ भने म त कानुनको विद्यार्थी, हामी त के भन्छौँ भने कतिपय कुरामा के हुन्छ भने आफ्नो आत्मरक्षा गर्नको लागि वा आफू बच्नको लागि पनि अर्कोलाई हत्यासम्म गर्यो भने पनि उसलाई सजाय हुँदैन, भवितव्यमा अपराध भयो भने पनि थोरै सजाय, आफूले नचाहँदा नचाहँदा घटना घट्यो भने पनि गल्ती गरेको सजाय भोग्नुपर्छ भन्छ नि होइन कानुनमा।
हजुर। हजुर।
तेरो मनसायको कुरा सबभन्दा ठुलो कुरा हो। अहिले माननीय रवि लामिछानेको के देखिन्छ भन्दाखेरि एउटा सङ्गठित ढङ्गबाट, नियोजित ढङ्गबाट, गलत मनसायबाट सहकारीको पैसालाई कम्पनीमा लिएर आएर अपचलन गरियो, दुरुपयोग गरियो।
हजुर।
त्यही भएर यो रवि लामिछाने, माननीय रवि लामिछानेले यति करोड सहकारीबाट लिनुभयो लिनु भएन भन्ने व्यक्तिगत उहाँको मुद्दा भन्दा अब यो सङ्गठिततिर गइसक्यो। अरे हामीले हेऱ्यौँ नि भर्खरै भनौँ हाम्रो उहाँ डिआइजी छविलाल जोशीलाई पक्राउ गरेर उहाँको बयान पनि आइसकेको छ। त्यही भएर यो के हो भन्दाखेरि यो सहकारीबाट लिएर आएको पैसा एउटा कम्पनीमा लिएर आएर र कम्पनीमा रहेको उहाँ त 15% सेयर होल्डर, त्यहाँको प्रबन्ध सञ्चालक होइन ले आफ्नो कम्पनीमा लिएर आएको रकमलाई र 22 करोड त उहाँकै हस्ताक्षरबाट, एकल हस्ताक्षरबाट उहाँले रकमलाई चाहिँ अपचलन गरेको वा भनौँ नि निकासा गरेको देखिन्छ।
हजुर। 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 हजुर।
भन्दाखेरि यो त उहाँको व्यक्तिगत कुराभन्दा पनि सङ्गठित रूपबाट गलत मनसायबाट पैसा लिएर आएको सहकारीबाट र कम्पनीमा लिएर आएर त्यसलाई अपचलन गरेर दुरुपयोग गरेको।
हजुर।
तर एकातिर सहकारीको पैसा ल्याउनै नपाउने पैसा लिएर आउनु भएछ होइन उहाँकै, किनभने अदालतमा गइसक्यो यो मुद्दा।
हजुर।
अदालतमा छविलालजीले बयान दिँदाखेरि रविजीकै योजनाबाट त्यो पैसा आएको भन्ने कुरा बोलिसक्नु भएको छ होइन, भनिसक्नु भएको छ। भन्दाखेरि यो एउटा गलत इन्टेन्सनबाट योजनाबद्ध ढङ्गबाट विभिन्न सहकारीहरूबाट 65 करोडभन्दा बढी पैसा लिएर आएर आफ्ना कम्पनीमा लिएर आउने र त्यसलाई अपचलन गर्ने, समितिको प्रतिवेदनमा पनि पैसा अपचलन गरेको त स्वतन्त्र पार्टीकै
म यो कानुनी भाषा मैले ठ्याक्कै जान्न चाहेँ। यो सहकारी अपचलनका कुरा गर्दाखेरि पहिलो पक्ष र दोस्रो पक्ष हुन्छ होला, पहिलो तह र दोस्रो तह हुन्छ होला। पहिलो तह भनेको चाहिँ सहकारीका पदाधिकारीहरू हुन्छन् होला, दोस्रो तह भनेको चाहिँ पैसा लाने हुन्छन् होला कि। तर पहिलो तहलाई चाहिँ व्यवस्था गरेर दोस्रो तहमा चाहिँ यो अनुसन्धान गरिनु अथवा उहाँलाई त्यो बदला भाव राखेर चाहिँ यो क्रियाकलाप गरिएको भन्ने एउटा आरोप पनि छ। कानुनले चाहिँ के भन्छ?
होइन, यो त हामीले त्यही भएर अदालत छिटो पठाउनुपर्छ होइन, अनुसन्धानको दायरामा छिटो पठाउनुपर्छ। राजनीतिक दलको सांसदहरूले गरेको अनुसन्धानको प्रतिवेदनलाई सजाय दिन सक्दैन, त्यो प्रतिवेदनले सजाय पनि दिन सक्दैन। त्यही भएर के भने त्यसलाई छिटोभन्दा छिटो अनुसन्धानको दायरामा प्रवेश गराइदिने र अदालतमा लिएर गएर मुद्दाको छिनोफानो गराइदिने।
हजुर। हजुर।
उहाँको पासपोर्टको मुद्दालाई पनि अदालतले हेर्दै हुन्छ, उहाँको सहकारीको मुद्दालाई पनि अदालतले हेऱ्यो भने त कानुनी दायराभन्दा बाहिर गएर अदालतले निर्णय गर्दैन। तपाईँले भने जस्तै त्यसमा गलत नियत हुने, गलत मनसायले माननीय रवि लामिछानेलाई फसाउने होइन, किनभने संसदले त कुनै पनि व्यक्तिलाई थुनामा राख्न सक्दैन नि, थुनामा राख्न सक्छ समितिले संसदभित्रको?
हजुर।
यो त के हो भने सदनभित्र जनतासँग सरोकार हुने विषय उठिसकेपछि, गम्भीरतापूर्वक ती विषय उठिसकेपछि सदनमा ती विषय छलफल हुन्छन् र अनुसन्धानको दायरामा त्यो छानबिन समितिले केही प्रमाणहरू, तथ्यहरू प्रमाण गरेर अब उसलाई अनुसन्धानको दायरामा पठाइदिने हो, जुन कुरा अगाडि गइसकेको छ होइन। केही व्यक्ति पक्राउ पनि परेर अब यो बयानहरू पनि अगाडि म्याद थपहरू भइसकेको छ। तपाईँले भने जस्तै यो अब कहाँ पुग्यो भने यो सहकारीको मुद्दा त अब सहकारीको मुद्दा सहकारी ऐनले मात्र पुगेन, अब यो कम्पनी ऐनतिर पनि गइसक्यो। कम्पनी ऐनले के भन्छ, कम्पनीमा लिएर आएको पैसा, कम्पनीमा ल्याएको पैसा त्यहाँ बसेको कुनै पनि पदाधिकारी, उहाँ त पदाधिकारी पनि हो, सेयर होल्डर पनि हो, मैले मेरो कम्पनीमा लगानी गरेको पैसा कहाँबाट आयो मलाई थाहा छैन भन्ने कुरा त यो के हो भने सबै आफू कानुनबाट उन्मुक्ति पाउने, अपराधबाट उन्मुक्ति पाउने र अपराधलाई राजनीतिकरण गर्ने, राजनीतिको आडमा आफूलाई अपराधबाट उन्मुक्ति गर्नको लागि उहाँले भाष्य खडा गर्नुभएको छ।
हजुर। हजुर।
होइन भने त मैले कानुनलाई म सहयोग गर्छु, म अदालतलाई सहयोग गर्छु, मैले गल्ती गरेको छु, अदालतले मलाई यदि
म कानुनलाई सहयोग गर्छु, मलाई लगेर थुनाउनुहोस् भनेर च्यालेन्ज पनि दिनुभएको छ। हिजो मात्र लाइभ गर्नुभएको थियो उहाँले, होइन?
होइन ठिक छ, हो ठिक
प्रधानमन्त्री र गृहमन्त्रीलाई उहाँले च्यालेन्जै दिनुभएको छ कि।
उहाँले गृहमन्त्री प्रधानमन्त्रीलाई च्यालेन्ज दिने विषय नै होइन, यो त संसदभित्रको एउटा प्रतिवेदन। उहाँले मैले यो विषयलाई उहाँले राजनीतिकरण गर्न खोजिराख्नु भएको छ।
हजुर।
राजनीतिकरण गरेर गलत भाष्य बाहिर लिएर गएर समाजलाई प्रभावित पार्न खोजिराख्नु भएको छ, बोलेर प्रभावित पार्न खोज्नुभएको छ। मैले हेर्दै जाँदा म एउटा भनौँ नि एउटा कानुन क्षेत्रको एउटा पालना गर्ने व्यक्ति भएको हुनाले उहाँले माननीय गृहमन्त्रीजीको नाम लिने, प्रधानमन्त्रीको नाम लिनुपर्ने आवश्यकतै छैन। किनभने समितिले आफ्नो प्रतिवेदन, त्यत्रो ठुलो प्रतिवेदन प्रमाण साथ आफ्नो प्रतिवेदनलाई अनुसन्धानमा पठाउने भनेर मन्त्रालयलाई, गृह मन्त्रालयलाई, प्रधानमन्त्रीलाई त्यो प्रतिवेदन दिइसक्यो, त्यो चरणमा पार गरिसक्यो। अब उहाँले गृहमन्त्रीलाई गाली गर्ने वा सम्मानीय प्रधानमन्त्रीलाई गाली गर्ने भनेको त उहाँले एउटा गलत भाष्य तय गरेर आफ्नो पक्षमा एउटा राजनीतिक माहौल बनाउनको लागि अब अनुसन्धानलाई प्रभावित गर्न खोज्नुभयो।
हजुर।
जसरी हिजो हामीले देख्यौँ उहाँले पासपोर्ट काण्डमा, नागरिकताको केसहरूमा उहाँले एउटा राजनीतिक माहौल क्रिएट गरेर आफू सत्तामा बसेर त्यो सत्ताबाट उहाँले ती मुद्दालाई एकदम प्रभावित गर्नु खोज्नुभयो र प्रभावित गराउनु भयो। उहाँले अहिले पनि उहाँको के भने उहाँले राजनीतिबाट ती मुद्दालाई प्रभावित पार्न खोज्नुभएको छ। तर मलाई लाग्छ अब त्यहाँ कुनै बच्ने सम्भावना छैन। किन छैन भने
यो सहकारी प्रकरणमा यता सरकार पक्षबाट चाहिँ पक्राउ पुर्जी जारी भयो भन्ने, उहाँले चाहिँ घन्टीघरमा चाहिँ आफ्ना कार्यकर्ता र समर्थकलाई बोलाएर चाहिँ त्यो पक्राउ पर्नबाट बचिने भनेर एउटा जुन एउटा राजनैतिक अभ्यास भएको छ नि।
होइन, मुद्दालाई राजनीतिकरण गर्नु खोज्नुभयो। हेर्नुहोस्, अब अदालतमा प्रवेश गरिसकेको मुद्दा होइन, अनुसन्धानको दायरामा अगाडि बढिसकेको मुद्दा, उहाँको नाम उहाँकै पार्टीको माननीय सांसदज्यूले त्यो पैसा अपचलन फलानो फलानोले गर्यो भनेर उहाँको पनि नाम राखेर प्रतिवेदन, त्यसबाट के पुष्टि हुन्छ भने अब समितिले उहाँलाई दोषी ठहरायो, तर समितिले सजाय दिन त सक्दैन।
हजुर।
समितिले विभिन्न प्रतिवेदन र प्रमाणको आधारमा, तथ्यको आधारमा के भन्यो भने यो सहकारीको पैसा अपचलन गरेकोमा माननीय रवि लामिछानेको पनि सहभागिता छ, त्यही भएर उहाँ समेतलाई कानुनी अनुसन्धानको दायरामा अब पठाउने यो प्रतिवेदन भनेर लेखेको छ नि उहाँकै पार्टीको।
त्यसो भए पक्राउ गर्न चाहिँ किन सकेका छैन त?
यो पक्राउ गर्ने भन्नेको कुरा यति सजिलो किन हुँदैन भने प्रहरीले पनि पक्राउ गर्नु अगाडि अदालतको परामर्श लिनुपर्छ, अदालतको पर्मिसन बिना, पर्मिसन जुन दिन अनुसन्धानको आयो, अनुसन्धान गर्ने निकायले अब माननीय रवि लामिछानेलाई बयान लिनलाई अब हामीले बोलाउने भनेपछि उहाँले सम्मानीय सभामुखसँग, किनभने उहाँ त सांसद हुनुहुन्छ र उहाँले सभामुखसँग स्वीकृति लिएर माननीय रवि लामिछानेलाई अनुसन्धानको दायरामा लिएर जान सकिन्छ।
हजुर। पक्राउ पुर्जी जारी भएको हो कि होइन? हजुर।
तर पक्राउ भनेको अनुसन्धानको लागि पक्राउ हो र लिएर जान सकिन्छ र अदालतमा फेरि पनि। र उहाँलाई त्यो किन पनि गर्नुपर्छ भने यदि त्यहाँ संलग्न भएका अरूलाई चाहिँ के अरे कानुनी दायरामा लग्ने, अब यहाँ जीवी राईको कुरा उठेको छ, अब अदालतले त कुनै पनि सङ्गठित अपराधमा कुनै एउटा दुईटा अभियुक्त फरार छ भने मुद्दा रोक्दैन।
हजुर। मलाई यति भनिदिनुहोस्, अस्ति जुन हुइम जारी भयो, उहाँले आफ्नो कार्यकर्ता बटाल्नु भयो, पक्राउ पुर्जी जारी भएको भन्ने कुरा चाहिँ साँचो थियो अथवा त्यो हल्ला मात्रै फैलाइएको थियो?
होइन, पक्राउ पुर्जी त सम्भावना प्रचुर मात्रामा किन हो भने छविलाल जोशीलाई पक्राउ पुर्जी जारी हुने बित्तिकै त्यहाँ रवि लामिछानेलाई पक्राउ पुर्जी जारी गर्नु पर्दैन भन्ने त आधारै छैन नि। एउटै घटना, एउटै विषय, एउटै अनुसन्धान, अनि अर्को भाष्य के खडा गर्यो भने जीवी राई फरार भएकोले मुद्दा अगाडि बढ्दैन के? सङ्गठित अपराधमा यस्ता किसिमका घटनामा 10 जना अभियुक्त हुने बित्तिकै दुईटा फरार हुने बित्तिकै
भनेपछि रवि लामिछानेको शक्ति प्रदर्शनले चाहिँ रोक्यो भन्न मिल्छ त्यसलाई?
राजनीति भन्नु होइन, रोकेको होइन, उहाँलाई अनुसन्धानको दायरामा लग्नु पर्दछ भन्ने कानुनी मान्यता पनि हो र त्यहाँ कुनै पनि विभेद चाहिँ कानुनको प्रक्रियामा विभेद हुँदैन। त्यही भएर के देखिन्छ भने जीवी राई फरार हुनुहुन्छ, उहाँको हकमा अदालतले फरारको हकमा पनि आफ्नो निर्णय दिन्छ, तर उहाँलाई नलिकन मुद्दा अगाडि बढ्दैन भन्ने भाष्य जुन छ त्यो पनि गलत भाष्य हो, किनभने अदालतले फरार भएका अभियुक्तको बारेमा आफ्नै निर्णयहरू गरेको हुन्छ।
हजुर।
त्यही भएर यो यसमा रवि लामिछाने त कानुनी अनुसन्धानको दायरामा आज भोलि पर्सि जसरी भए पनि उहाँ गएर कानुनी लडाइँ लड्नको लागि उहाँ तयार भएर बस्नुपर्छ। तर के देखियो भने उहाँले चाहिँ यो विषयलाई बढीभन्दा बढी राजनीतिकरण गरेर आफूलाई बच्ने माध्यम बनाउन खोजिराख्नु भएको छ, त्यो सम्भव छैन।
यो सहकारी प्रकरणकै कारण चाहिँ सत्ता परिवर्तनका कुरा पनि गाईगुई चल्न थालिसकेका छन्।
अनि यो अब त यो अहिलेको सरकार बहुमतको सरकार र जुन ढङ्गबाट सरकार परिवर्तन भइरहन्छ, सङ्ख्याको जोड घटाउले गर्दाखेरि पनि सरकार परिवर्तन भयो होइन, हिजोको विगतमा पनि हामीले हेऱ्यौँ। त्यही भएर मलाई चाहिँ लाग्छ अहिले काङ्ग्रेस एमालेको जुन एउटा सरकार बहुमतको सरकार छ, होला भोलि संविधान संशोधन गर्नको लागि परिमार्जन गर्नको लागि अरू दलहरूको सहमति बिना त्यसले पूर्णता नपाउला, अरू दलहरूलाई पनि लिएर आउनु पर्ला।
हजुर।
र अहिले दुई तिहाईको समर्थन पनि छ सरकारलाई, सङ्ख्यात्मक ढङ्गबाट त समर्थन छ भने सरकार परिवर्तनको त सम्भावना या सरकार परिवर्तनको आवश्यकता औचित्यता त हामीले त अहिले देखिराखेका छैनौँ।
हजुर। यी गाईगुईले के देखाउँछ भने सरकार बचाउने कि रवि बचाउने भन्ने हुने हो कि?
होइन, रवि लामिछाने उहाँ मान्यज्यूको त हामीले देखिरहेछौँ, यत्रो धेरै अनुसन्धानले उहाँ दोषी प्रमाणित भइसक्नु भएको छ। अब योभन्दा बढी खुला किताब के छ र? आम जनताले थाहा पाइसक्नु भएको छ। उहाँहरूको पार्टीका केही नेताहरूले थाहा नपाए जस्तो गरेर आफ्नो बयानहरू दिइराख्नु भएको छ बाहिर, त्यति मात्रै हो नि, अरू के फरक छ? आम जनताले थाहा पाइसक्यो, किनभने आम जनताले पीडितहरूलाई न्याय दिनुपर्छ र उहाँले त्यो अपचलन गरेको सरकारी सहकारीबाट लिएर ऋण तिर्न नसकेको कुरा एउटा मुद्दा हो, उहाँहरूले सहकारीबाट ल्याएर कम्पनीमा लगानी गरेको कुरा फेरि अर्को मुद्दा हो है, फेरि फरक छ।
हजुर।
उहाँहरूले सहकारीबाट आफूले लिएको पैसा हो भने त ऋण तिर्ने, हिजै महान्यायाधिवक्ताजीको आइसकेको छ, ऋण तिरेपछि उन्मुक्ति पाउने मुद्दा नचल्ने, तर उहाँहरूको त सहकारीबाट पैसा लिएर कम्पनीमा त्यसलाई ल्याएर कम्पनीमा पनि अपचलन गरेर जुन किसिमबाट 65 करोड अपचलन गर्नुभयो सहकारीबाट लिएर आएर, त्यो फेरि अर्को मुद्दा हो, दुईवटा मुद्दा हो।
हजुर।
त्यो उहाँको दुई तिनवटा मुद्दा आकर्षण हुन्छ। त्यही भएर प्रश्न कहाँ हो भने अहिले जुन उहाँहरूको पार्टी, उहाँले जुन भाष्य तय गर्नुभएको छ, मान्छे माहौल बनाउनु भएको छ होइन, माहौल बनाउनु भएको छ, पार्टीका केही नेताहरूले उहाँको पक्षमा सफाइ दिने कोसिस मिडियाबाट गरिराख्नु भएको छ। तर मलाई लाग्छ अनुसन्धान र अदालतमा प्रवेश गर्नुपर्छ यो मुद्दा, किनभने यो पीडितले न्याय पाउने कुरा पनि हो। यदि यसमा पीडितलाई न्याय हामीले दिएनौँ र यसरी सहकारीबाट अपचलन गर्ने विषयलाई यदि आँखा चिम्ल्यौँ भने त अब योभन्दा बढी कानुनी उपहास, हामी कानुनी शासनका कुरा के गर्ने?
अब हामी लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यसरी रविको पछि मात्र लागिराख्दाखेरि 40वटा सहकारी जुन समस्या आएको छ, 40वटा सहकारीमा चाहिँ लगभग 8,800 करोड चाहिँ रकम हिनामिना भएको, ती बचतकर्ताको रकम हिनामिना भएका पीडितहरू छन्। ती पीडितहरूले पाउने न्याय चाहिँ अलिकति ओझेलमा पर्ने हो कि एकजनाको पछि मात्र लाग्दा भन्ने कुरा पनि आशंका छ।
होइन, यस्तो हो त यो एकजनाको पछि होइन, यो संसदबाट उठे उत्पत्ति भएको विषय हो। हामीले के ध्यान दिनुपर्छ भने
यसले चाहिँ यो घटनाले चाहिँ ओझेलमा पार्ने हो कि अन्य पीडितहरूलाई भन्ने कुरा।
होइन होइन बिल्कुलै होइन। किनभने तपाईँको हेर्नुहोस्, यो भनेको माननीय रवि लामिछानेको मान्य भएको कारणले, एउटा उत्तरदायित्व दायित्व वहन गरेको व्यक्ति भएको कारणले यो सहकारीको विषयमा अनुसन्धान प्रारम्भ भएको हो।
हजुर।
उहाँले गर्दा यो प्रतिवेदन तय भएको हो। तर प्रतिवेदनले समग्र अरू सहकारीका विषयहरू पनि उठाएको छ र यो विषयले अरू सहकारी ओझलमा पर्ने त सवालै हुँदैन, किनभने राज्यको जिम्मेवार व्यक्तिले गल्ती गर्दा त कानुनबाट उन्मुक्ति पाउँदैन भने अरूले उन्मुक्ति पाउने सवालै छैन। त्यही भएर जुन अहिले बाहिर अरू सहकारीहरू, अरू सहकारी संस्थाहरूबाट पाउने रकमहरू कतै हामीले प्राप्त गर्दैनौँ कि भन्ने जुन कुरा छ, त्यो सहकारीको कसुरको प्रकृति फरक फरक छ। कसैले सहकारीबाट ऋण लिएर नतिरेको एउटा होला, कसैले सहकारीको ऋण लिएर कतै कम्पनीमा जसरी दुरुपयोग भएको देखियो, कसै अरू कहीँ त्यसलाई अपचलन गरेको छ।
हजुर।
त्यही भएर यो सहकारीबाट लिएको पैसाको प्रकृति, त्यसलाई खर्च गर्ने प्रकृति फरक होला। त्यही भएर यो त अब सङ्गठित अपराधतिर माननीय रवि लामिछानेको त मुद्दा उहाँले सहकारीको पैसा लिएको मात्रै होइन कि योजना बनाएको मात्रै होइन कि योजना बनाएको भन्दैछु है मैले, सहकारीबाट पैसा लिने योजना बनाउने योजनाकार मात्रै होइन कि उहाँले सङ्गठित रूपबाट कम्पनीमा लिएर गएर त्यो पैसालाई दुरुपयोग गरेको पनि देखिन्छ। तर यो दुई तिनवटा मुद्दामा उहाँको संलग्नता देखियो। र अरू सहकारीको सवाल जुन तपाईँले गर्नुभएको छ, अरू सहकारीको मुद्दामा पनि यो अनुसन्धान अगाडि बढ्दै जान्छ र त्यसमा पनि कुनै अरूलाई लुकाउनु पर्ने, बचाउनु पर्ने त आधारहरू, कारणहरू त के पनि छैन नि।
हजुर। यो कुराकानी सँगसँगै स्टार टाइम्सको हामी अन्तमा आइपुगेका छौँ। अन्तमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भनिदिनु?
होइन, सबभन्दा पहिला के छ भने अब मिडियाबाट पनि होइन, हामीले अहिले जुन अब संविधान दिवस भर्खरै हामीले छलफलमा प्रयासमा लिएर गएका छौँ र मलाई के लाग्छ भने यो हामीले प्राप्त गरेको नेपालको संविधानले जुन एउटा राजनीतिक आर्थिक परिवर्तनको लागि यसले जुन जनादेश दिएको छ त्यो अनुसार राजनीतिक दलहरू अगाडि बढ्नको लागि, सरकार अगाडि बढ्नको लागि केवल संसद मात्रै होइन, नागरिक समाज, मिडियादेखि लिएर सबैको उत्तिकै महत्त्वपूर्ण भूमिकाहरू भएको हुनाले जनसरोकारको विषयमा, कम्तीमा जनसरोकारको, पीडित जनताको विषयमा उठान गरिदिनको लागि सांसददेखि लिएर सडकसम्म, सोसियल मिडियादेखि लिएर नागरिक समाजसम्म त्यसलाई छलफल अगाडि बढायौँ भने हामीले जुन प्राप्त गरेको लोकतन्त्र छ त्यसले पूर्णता पनि प्राप्त गर्नेछ र मुलुकको लोकतन्त्र पनि अगाडि बढ्न सक्नेछ।
हजुर हजुर।
तर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी मुद्दामा हामी अत्यन्त गम्भीरतापूर्वक हाम्रो छलफल चलाएर राजनीतिप्रतिको जुन गलत भाष्य तयार गर्ने जुन प्रयासहरू चौतर्फी भइराखेको छ र यो लोकतन्त्रलाई कमजोर गर्ने, संविधानलाई कमजोर गराउने जुन किसिमको कोसिस भइराखेको छ त्यसलाई हामी सबै एकजुट भएर बचायौँ भने मलाई लाग्छ नेपालको भविष्य सुन्दर छ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य अनि महिला विभागकी अध्यक्ष पुष्पा भुसाल। उहाँसँगको कुराकानी सँगसँगै स्टार टाइम्सबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।